उजेलीहरू चाहिँ कसको लागि चाहिँ विश्वास गरेर बाँच्ने कि, मलाई चाहिँ त्यही भयो। हामी जस्तो कतिपय नारीहरू चाहिँ कसको विश्वासमा बाँच्ने कि, सरकारको विश्वासमा बाँचौँ भन्दाखेरि नि सरकारले हामी जस्तो बालिकाहरूलाई न्याय दिन सकेको। मलाई पन्ध्रको केसमा पनि अहिलेसम्म जस्तो बलात्कार गर्ने एउटा हत्यारा पनि पक्राउ गर्न सकेको छैन। त्यसैले हामीलाई चाहिँ यति भोलि होइन अब हामी काम चाहन्छौँ, भोलि होइन अब हामी काम चाहन्छौँ बोलायो हाम्रो गाउँमा। अनि त्यही रात चाहिँ मलाई बिहे गरेर लाने त्यो थियो। अनि राजेश हमाल आएर मेरो बिहे पनि रोकिदियो। अनि कति केटीहरू चाहिँ हुन्छ नि गाउँघरतिर आफूले पढ्छु भन्दाखेरि नि पढ्न पाएको छैन। भेट भएको दिन नाचिने चाहिँ गर्दैछौ खै किन नकर तोफाना। रिसाउने कुराहरू चाहिँ अनि रिसाउँछ, अनि फेरि एकछिनमै बोल्छु, एकछिनमै हाँस्छ।
राम्रै भइरहेछ।
जस्तो उजेली जस्ता बच्चाहरू कति छन् यो विद्यालयमा अहिले?
धेरै नै छन्, धेरै छन्। केटीहरूमा हेर्ने उजेलीकै साथी छ जुन हाम्रो संस्थाले हेरिरहेको विमला भन्छ, उस पनि यो धादिङको तिप्लिङ भन्ने गाउँको हो।
हजुर
उस गाउँबाट दुःख भोगेर अनि एक किसिमको बालविवाहको भिक्टिम पनि ऊ आफै भएर।
हजुर।
सपोर्ट गरेर अझै चित्त बुझेको छैन हामीलाई। हामी अझै पनि अरू नानीहरूलाई पनि सेवा पुर्याउन चाहन्छौँ, अझै पनि शिक्षा दीक्षा दिन चाहन्छौँ। त्यसको लागि चाहिँ।
तपाईँहरू धेरैले सामाजिक सञ्जालदेखि लिएर विभिन्न सञ्चार माध्यमहरूमा देखिरहनु भएको र सुनिरहनु भएको एकजना बालिका उजेली मैले परिचित गराइराख्नु पर्दैन, तपाईँहरू परिचित हुनुहुन्छ उनको सङ्घर्ष र जीवनको बारेमा। आज हामी तिनै उजेलीको पछिल्लो वास्तविकता कस्तो छ, उनी आफ्नो पढाइ कसरी अगाडि बढाइरहेकी छिन् र सिन्धुपाल्चोकको त्यो दुखान्त घटनापछि उनको काठमाडौँको बसाइ कस्तो छ, यो बारेमा आम दर्शकहरूलाई जानकारी दिने र उनका लागि अब के सहयोगको खाँचो छ, उनी के भन्छन् दर्शकहरूका बीचमा, अहिले उनको जीवनको पछिल्लो घटनाक्रम कसरी चलिरहेको छ, उनको पढाइ कसरी चलिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनका निम्ति र उजेलीको खुसी तपाईँहरूसम्म पुर्याउनका लागि हामी उजेलीले अध्ययन गरिरहेको यो विद्यालयमा आइपुगेका छौँ। र म उजेलीलाई भेट्न आउँदा उहाँको बहिनी पनि यहीँ पढ्नु हुँदो रहेछ, दुवैजनालाई भेट्ने अवसर हामीलाई प्राप्त भएको छ र उहाँहरूसँगको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। उजेली दिदीबहिनीहरूलाई नै हार्दिक स्वागत छ, नमस्कार छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
काठमाडौँको बसाइ कस्तो छ अहिले?
काठमाडौँको बसाइ चाहिँ एकदम राम्रो छ। के
राम्रो भनेको कस्तो?
राम्रो अब हुन्छ नि, गाउँको भन्दा उता यता आएर चाहिँ एकदम पढाइहरू सबै।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म 7 क्लासमा पढ्दैछु अहिले।
सिन्धुपाल्चोकको त्यो अवस्थाको उजेली र अहिलेको यो अवस्थाको उजेलीमा धेरै फरक त छ। तपाईँले आफैले गरेको महसुस चाहिँ कस्तो छ?
म सिन्धुपाल्चोकको पहिलाको उजेली भन्दा चाहिँ अहिले यहाँ आएको उजेली चाहिँ एकदम डिफ्रेन्ट छ। मैले यहाँ आएर डिफ्रेन्ट खालको नलेजहरू पाएको छ, पढाइ पाएको छ, एकदम डान्स सिङ्गिङ सबै हरेक कुरामा मैले हुन्छ नि आफूले त्यो के अरे नलेजहरू चाहिँ एकदम पाएको छ।
अहिले म आफूमा धेरै चेन्ज तपाईँमा आएको महसुस त तपाईँले गर्नुभएको छ र देख्दा पनि त्यो देखिन्छ।
एकदम।
तपाईँ यो विद्यालयमा आइपुग्नुभयो कसरी?
म यो विद्यालय चाहिँ भुइँचालो आएपछि साझा सबलको विद्या चापागाई हाम्रो गाउँमा आउनुभएको थियो। अनि त्यसपछि हाम्रो गाउँमा आएपछि चाहिँ उनीहरूको सरसर्ती अब गाउँघरतिर त्यो डकुमेन्टहरू गर्नको लागि हिँडेको रहेछ। त्यसपछि मलाई भेट्यो। मलाई भेटेपछि चाहिँ जस्तै मेरो गाउँमा चाहिँ मेरै बिहेको कुरा चल्दै थियो त्यतिखेर। अनि यस्तै अवस्थामा मलाई साझा सबलले भेट्यो। साझा सबलले भेटेपछि मैले के तर्फहरू उहाँसँग राख्यो, मेरो यस्तो बिहेको कुरा चल्दैछ भनेर। अनि के उनीहरू आएको दिन एक दिन दुई दिनपछि चाहिँ राजेश हमाललाई बोलायो हाम्रो गाउँमा। अनि त्यही रात चाहिँ मलाई बिहे गरेर लाने त्यो थियो। अनि राजेश हमाल आएर मेरो बिहे पनि रोकिदियो। अनि त्यसपछि त्यो साझा सबलले गरेको भिडियो चाहिँ मलाई चाहिँ थाहा थिएन यस्तो भिडियो यस्तो संसारमा पुग्छ भनेर मलाई थाहा थिएन। मेरो भिडियो चाहिँ सबै ठाउँतिर पुगेको रहेछ। अनि थेल्मा एलिस जेनेसिसको एकाडेमीको सर म्यामहरूले चाहिँ प्रिन्सिपल के अरे रुस म्याम, प्रमिला म्याम, बुद्ध छिरिङ सरहरूले चाहिँ उनीहरू यता सँगै बसेर मेरो भिडियो हेरेको रहेछ। अनि मेरो दुःख देखेर चाहिँ उहाँलाई एकदमै एकदमै दुःख लागेको रहेछ। अनि त्यसपछि उहाँहरू चाहिँ मलाई खोज्दै खोज्दै मेरो गाउँसम्म आयो। त्यसपछि थेलमा एलिसले मलाई यहाँ ल्यायो।
वास्तवमा तपाईँको त्यस बेला विवाह गर्ने चर्चा चाहिँ कसरी त्यो चर्चा सुरु भयो? त्यस्तो बाल्यकालमा यस्तो बच्चालाई पराई घरमा दिने कुरा चाहिँ कसरी, कसले निकाल्यो त्यस्तो विषय त्यस बेला?
हाम्रो गाउँमा चाहिँ बिहे चाहिँ पहिलादेखि नै हुँदै आएको हो। हाम्रो गाउँमा चाहिँ पहिलादेखि यस्तै चलन थियो। त्यसपछि दिदीहरू पनि सानो सानोमै बिहे गरेको कारणले गर्दाखेरि मेरो पनि 10-11 वर्ष उमेर बढ्दै आयो। त्यसपछि उमेर बढ्दै आएको कारणले गर्दाखेरि मम्मी बुवाहरूले अब पढाइ यस्तो पढ्नेमा नि धेरै स्कुल पनि टाढा थियो, अब जानलाई पनि त्यस्तै गाउँमा हिँड्नलाई नि एकदम गाह्रो हुन्थ्यो। केटाहरूले जिस्किने, के अरे स्कुल जाँदाखेरि बाटो छेकिदिने, ब्यागहरू खोस्ने, यस्तो हरेक घटनाहरू घट्दै गयो। त्यसपछि मम्मीहरूले चाहिँ बरु यस्तो हुनुभन्दा बिहे गरिदिन्छु, बिहे गऱ्यो भने हामीलाई नै आनन्द हुन्छ भनेर मम्मी ड्याडीहरूले चाहिँ मेरो बिहेको बारेमा सोध्यो।
छोरीको सुरक्षाका लागि बरु चाहिँ बिहे गरिदिँदै ठिक हुन्छ भन्ने बुवा आमाको मनस्थिति बन्यो। तर तपाईँ जस्ता बालबालिकाहरूलाई त त्यहाँ अरूलाई पनि त अहिले पनि त्यस्तै समस्या होला। के छ अहिले चाहिँ तपाईँको?
अहिले म यता आएपछि पनि मेरो कति साथीहरू चाहिँ बिहे, एकजना साथी चाहिँ म यता आएपछि नि बिहे गरेको थियो, उहाँ पनि कति रोएको थियो। अहिले पनि धेरै चाहिँ नभनौँ तर अहिले पनि त्यस्तो चाहिँ भइरहेछ। पहिलाको चाहिँ जति चाहिँ होइन, अलिक काम चाहिँ भएछ, तर अहिले पनि त्यस्तै।
वास्तवमा त्यो परिस्थिति, त्यो घटना, त्यो त दुर्घटनै भनौँ एक किसिमले, बालबालिका त्यो बच्चालाई अर्काको घरमा बिहे गरेर दिने कुरा त्यो भएको भए त यो कुरै सम्भव थिएन नि। पढाइहरू, तपाईँको पढाइ लेखाइदेखि लिएर यो भविष्य बनाउने कुरा सम्भव थिएन, होइन? त्यस्तो गरिरहेका अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हामी जस्तो हुन्छ नि हरेक केटीहरू चाहिँ, हामी जस्तो हरेक बालिकाहरूले चाहिँ कतिपयले चाहिँ आफूले हुन्छ नि आफ्नो लाइफमा पढाइ पनि पाएको छैन। कति म जस्तै कति केटीहरू चाहिँ हुन्छ नि गाउँघरतिर आफूले पढ्छु भन्दाखेरि नि पढ्न पाएको छैन हुन्छ नि। एउटा हामी जस्तो बालिकाहरूलाई चाहिँ एउटा हतियारको कोरामा थुनेर राखेको जस्तो भइरहेछ। तिनीहरूलाई चाहिँ म हुन्छ नि जस्तै म जस्तै एउटा के अरे उनीहरूलाई पनि शिक्षक बनाउनु जस्तो सोचेँ
आफूलाई जस्तै अवसर उनीहरूले पनि पाउनुपर्छ भन्ने तपाईँ चाहनुहुन्छ, त्यो भन्न चाहनुहुन्छ।
पाउँछ।
तर त्यस्तो त भइराखेको छैन। तपाईँलाई एउटा संस्थाले समयमा थाहा पायो, तपाईँको लागि, तपाईँको भविष्यको लागि काम गर्यो। राजेश हमाल जस्ता ठुला कलाकारहरू त्यहाँ पुग्नुभयो, सबैका लागि त त्यहाँ पुगेको छैनन् अहिले कोही पनि, होइन? अब उहाँहरूका लागि चाहिँ के गर्नुपर्छ भन्ने, जस्तो सरकारले, अरू संस्था, सङ्घ संस्थाले कसरी काम गर्दा त्यो प्रभावकारी हुन्छ होला, त्यो अलिकति तपाईँलाई लागेको भनिदिनु न।
मलाई चाहिँ होइन हामी जस्तो हरेक केटीहरूले चाहिँ अहिले सुरक्षा पनि पाएको छैन कि। हामी जस्तो बालिकाहरूले कतिपय बालिकाहरू रोड सडकमा नि छ, कतिपय हामी जस्तै केटीहरूको बलात्कार जस्तो घटनाहरू पनि कति घटिरहेछ। यस्तो हुनुको कारणले गर्दा चाहिँ हुन्छ नि हाम्रो नेपाल सरकारले चाहिँ एउटा हुन्छ नि कानुन चाहिँ एकदम कडाभन्दा कडा बनाउनुपर्छ। यस्तो हुन्छ नि बलात्कारी जस्तो हत्याराहरूलाई पनि अहिलेसम्म पक्राउ भएको छैन। हुन्छ नि निर्मला पन्तको केसमा पनि अहिलेसम्म जस्तो बलात्कार गर्ने एउटा हत्यारा पनि पक्राउ गरिसकेको छैन। त्यसैले हामीलाई चाहिँ यति प्रहरीले नै त्यो बलात्कारीलाई पक्राउन सकेन भने हामी जस्तो कतिपय नारीहरू चाहिँ कसको विश्वासमा बाँच्ने, के सरकारको विश्वासमा बाँचौँ भन्दाखेरि नि सरकारले हामी जस्तो बालिकाहरूलाई न्याय दिन सकेको छैन। प्रहरीले पनि यस्तो प्रहरीहरूलाई पक्राउ गरेको छैन। हामी जस्तो बालिका, हामी जस्तो उजेलीहरू चाहिँ कसको लागि चाहिँ विश्वास गरेर बाँच्ने कि? मलाई चाहिँ त्यही भइरहेछ, त्यस्तो विश्वास महसुस भइरहेछ।
यो उजेलीको प्रश्नको जवाफ अब राज्यले पनि दिनुपर्छ र सरोकारवाला निकायले दिनुपर्छ। यिनले उठाएको प्रश्न हामी जस्ताको तस्तै यो माध्यम, यो सञ्चार माध्यमद्वारा प्रस्तुत गर्न चाहन्छौँ। उजेलीले यति गम्भीर प्रश्न गरिरहँदा यो उजेलीको एउटा मात्रै प्रश्न होइन, सारा बालबालिकाहरूको प्रश्न हो, आजको सारा मानिसहरूको प्रश्न हो। यो जवाफ खोज्ने क्रम जारी रहनेछ। र अहिले बहिनी पनि तपाईँसँगै हुनुहुँदो रहेछ।
मेरो बहिनी पनि मसँगै छ अहिले चाहिँ। बहिनीलाई पनि यतै मेरो म्यामहरूले के अरे बहिनीलाई पनि मैले पनि यता आएपछि बहिनीलाई पनि यतै सँगै मलाई नि पढ्न, मसँगै पढ्न पाए त एकदम राम्रो हुन्थ्यो। मेरो बहिनीलाई पनि एकदम गाह्रो छ गाउँमा, ऊ पनि ठुली हुँदै गयो एकदम हुन्छ नि उसलाई नि मलाई जस्तै घटनाहरू घट्यो भने, मलाई जस्तै बिहे गरिदिन्छ भने फेरि बहिनीको जिन्दगी पनि एकदम बर्बाद हुन्छ भनेर मैले म्यामहरूसँग बसेर कुरा गरेको थियो। अनि म्यामहरूले त्यतैबाट उसलाई पनि स्पोन्सर खोजिदिनु भएको थियो, अहिले सँगै पढ्नु।
वास्तवमा नि तपाईँ त तामाङ है, यो तामाङ समुदायको एउटा
हजुर,
अशिक्षाको कारण या सांस्कृतिक मूल्य मान्यताका कारणले यस्तो हुन्छ कि त्यो समुदायका अरू जाति समुदायमा पनि छोरीचेलीमाथि यस्तै व्यवहार हुन्छ?
मलाई चाहिँ कस्तो हुन्छ भने मेरो गाउँ त यो काठमाडौँभन्दा धेरै टाढो छैन, 2-3 घन्टाको बाटो हो। त्यहाँदेखि यहाँको भन्दा कति फरक छ क्या, त्यहाँ यस्तो बालविवाह घटना गरिरहेको छ यस्तो। मलाई चाहिँ घरि चाहिँ गरिबी आमा बुवाहरूको कारणले पनि हो जस्तो लाग्छ, किनकि उनीहरूले बच्चाहरूलाई भने जस्तो शिक्षा दिन सक्दैन। उनीहरूको सोच चाहिँ यस्तो हुन्छ, के अरे बच्चाहरूलाई यस्तो मेरो बच्चाहरूले पढेर ठुलो मान्छे बन्छ भन्ने उनीहरूको सोच हुँदैन। उनीहरूको सोच चाहिँ एकदम पुरानो टाइपको छ क्या गाउँको मान्छेहरूको चाहिँ। अनि त्यस्तो हुन्छ कि बच्चाहरूलाई चाहिँ अब ठुलो भएर बिहे गरिदिने अनि उनीहरूको घरबार राम्रो होस् त्यो चाहिँ चाहन्छ कि। अनि उनीहरूको सोच चाहिँ एकदम पुरानो।
जस छोराछोरीको भविष्य चाहिँ बिहे गरिदिँदा मात्रै हुन्छ भन्ने मानसिकताले नै बढी यो गरेको गरिबीको कारण हो भन्नुहुन्छ। अशिक्षा हो कि गरिबी हो?
मलाई चाहिँ घरि गरिबीको कारणले जस्तो पनि लाग्छ, अशिक्षा जस्तो पनि लाग्छ।
म उजेलीलाई रोकेर बहिनीसँग कुरा गर्न चाहन्छु। बहिनीको नाम?
जुनेली तामाङ।
उजेलीकी बहिनी जुनेली, कतिमा पढ्नुहुन्छ?
हजुर। क्लास 5मा।
अहिले दिदीसँगै आउनु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर। एकदम खुसी लागिरहेको छ, किनकि दिदीसँगै बसेर पढ्न पाइरहेको छु, आफूले चाहेको सपना पनि अब पाइरहेको छु। त्यसैले एकदम खुसी लागिरहेको छ दिदीसँगै बसेर पढ्न पाउँदा, अब त्यो गाउँदेखि यहाँसम्म आएर पढ्न पाउँदा, त्यो गाउँको शिक्षक बिना पनि यहाँ अर्कै शिक्षक पढ्नु पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ मलाई चाहिँ।
भविष्यमा के बन्ने सोच्नु भएको छ तपाईँले?
म चाहिँ भविष्यमा चाहिँ दिदीसँगै मिलेर गाउँमा एउटा स्कुलमा टिचर बन्न चाहन्छु र यस्तै अनाथ बच्चाहरूको लागि एउटा काठमाडौँमा कारखाना खोल्न जाने सोच्छु भविष्यमा।
भविष्यमा त्यो सोच बनाउनु भएको छ।
हजुर।
तपाईँको सोचाइ एकदमै राम्रो छ, त्यो सफल होस्, हामी शुभकामना पनि व्यक्त गर्दछौँ। म उजेलीलाई सोध्न चाहन्छु, एउटा साझा सवालले तपाईँको जिन्दगीको घटनाक्रम नै अर्कातिर मोडिदियो। त्यसमा तपाईँका जीवनमा राजेश हमालहरू अनि नायिका एकजना के नायिका
मनिषा कोइराला।
मनिषा कोइरालाहरू एउटा पात्रको रूपमा जोडिएर, तपाईँको नामसँग जोडिएर, उहाँका नामसँग तपाईँ जोडिएर यो घटनाक्रमहरू यो परिस्थिति बनेको छ। तपाईँ यहाँ आइसकेपछि उहाँहरू तपाईँलाई भेट्न आउनु भएको छ कि छैन?
राजेश हमाललाई चाहिँ भेटेको छैन, एकदम भेट्नु पनि मन लागिरहेछ। यसपालि हाम्रो प्यारेन्ट्स डे फागुन 10 गते छ, उहाँलाई चाहिँ म एकदम भेट्न मन छ। गाउँमा एकचोटि भेटेकोदेखि त्यसपछि मैले भेटेको छैन। अनि बिता चौबगै चाहिँ साझा सवालको बिता दिदी चाहिँ मलाई टाइम टाइममा भेट्न आउँछ। अनि मनिषा कोइराला चाहिँ गाउँमा भेटेकोदेखि थाहा छैन।
गाउँमा भेटेदेखि यहाँ भेट्नु भएको छैन। जस्तो राजेश हमाललाई तपाईँले जुन जिज्ञासा राख्नुभयो त्यस बेला, त्यो कुराले नै बढी तपाईँ संवेदनशील, एकदमै गहिरो भावमा तपाईँ आफ्नो विचार राख्नुहुन्थ्यो, परिपक्व हुनुहुन्थ्यो त्यस बेला भन्ने त्यो प्रश्नले, त्यो जिज्ञासाले पनि देखाउँछ।
म एकदम
के सोध्नु भएको थियो राजेश हमाललाई त्यस बेला, थाहा छ तपाईँलाई?
मलाई चाहिँ राजेश हमाल तिम्रो गाउँमा यस्तो बिहाहरू धेरै बढी, बालविवाहहरू बढिरहेछ हो भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ त्यस्तै भइरहेछ, हामी जस्तोले कति दुःख पनि पाइरहेछ भनेर उसलाई त्यस्तै प्रश्नहरू गरेको थियो। अनि हामी चाहिँ राजेश हमाल आएपछि हाम्रो घरको यता भत्किएको घरको यता गएपछि चाहिँ उहाँले मलाई एकदम गम्भीर त्यो एउटा प्रश्न सोधेको थियो, तिमी चाहिँ के अरे के गर्न पढ्न चाहन्छु भनेर सोध्नु भएको थियो। अँ भने। अनि के अरे मैले त्यस्तै भने, मैले यो गाउँमा कहिले सुख पाउँदैन हो कि क्या हो, हामी जस्तो गरिबहरू जहिले यस्तै दुःख मात्रै पाउने हो कि क्या हो भनेर त्यस्तै भनेको थियो।
एउटा बच्चालाई हामी गरिब छौँ, हामी दुखी छौँ, होइन, हाम्रो स्थिति कमजोर छ भन्ने बच्चालाई सानो बच्चा हुँदाखेरि पनि थाहा हुने पारिवारिक परिस्थितिले मान्छेलाई कति धेरै दुखी बनाउँदो रहेछ, एउटा अनुभव भनिदिनु न।
कुनै पनि एउटा बच्चाले होइन नि सानैदेखि आफ्नो गाउँमा हामी जस्तै अर्को चेलीहरूलाई बिहे गरेर पठाउँदाखेरि एकदम रोएको देख्दाखेरि एकदम हुन्छ नि उनीहरूले बोकेको दुःख देख्दाखेरि चाहिँ हुन्छ नि एकदम त्यो हुन्छ नि आफूले कसलाई सुनाऊँ कि आफ्नो कुरा कसलाई भनौँ जस्तो हुन्छ क्या। अब हुन्छ नि हामी जस्तै कतिपय बच्चाहरूले गाउँमा पढ्न नदेख्दाखेरि हामी जस्तो बच्चाहरू बिहे गरेर जाँदाखेरि गएको देख्दाखेरि चाहिँ एकदम दुःख हुन्छ। त्यो चाहिँ कसैले नहोस् यस्तो के अरे एक्लो दुःख चाहिँ कसलाई सुनाऊँ कसलाई सुनाऊँ हुन्छ क्या।
भविष्यमा के बन्न चाहनुहुन्छ?
म चाहिँ मेरो भविष्यमा म एउटा टिचर बन्न चाहन्छु अनि यस्तै एउटा फाउन्डेसन खोल्न चाहन्छु। हामी जस्तै अर्कै म जस्तै कति बालिकाहरूले आफ्नो शिक्षा पाएको छैन त्यस्तै बालिकाहरूलाई शिक्षा दिन चाहन्छु। अनि मेरो गाउँमा गएर एउटा टिचर बनाएर हामी मेरो गाउँको सबै मानिसहरूलाई एकदम बुझ्ने बनाइदिन्छु भन्ने सोच।
सानैमा बाल्यकालमै विवाह गर्ने समस्या नि त्यो तामाङ समुदायमा, त्यहाँको तामाङ समुदायमा मात्रै हो कि त्यहाँका अरू जातिहरूमा पनि यो समस्या छ?
हाम्रो गाउँमा चाहिँ तामाङहरूको पनि हुन्छ, तर अरू जातिकोहरू पनि हुन्छ, तर सबैको जस्तै
त्यो त्यहाँको टोटल्ली समाज नै त्यो खालको मनोविज्ञानमा छ, त्यस्तो छ है।
त्यहाँनिर चाहिँ हुन्छ नि बच्चाहरूलाई चाहिँ 10-12 वर्षको भएपछि चाहिँ माग्न आउँछ कि केटाले, अनि त्यसपछि माग्न आएपछि केटाको सन्तानले मन परेपछि केटीको केही त्यो हकै हुँदैन कि अब ल हुन्छ बुवा मम्मीहरूले हुन्छ भनेपछि त्यो चाहिँ लगिहाल्छ।
आदरणीय दर्शक, उजेलीले बताइरहँदाखेरि हाम्रो समाजमा अहिले पनि यस्तो कुरीति छ भन्ने कुरा सायदै एउटा कथा जस्तो लाग्न सक्छ, धेरैलाई विश्वास नलाग्न सक्छ, तर त्यही यथार्थ भोगेकी उजेली अहिले यहाँ एउटा संस्थाले को सहयोगमा र एउटा विद्यालयको सहयोगमा यहाँ पढिराख्नु भएको छ। तपाईँको विद्यालयको नाम हाम्रो दर्शकहरूलाई भनिदिनु।
मेरो विद्यालयको नाम चाहिँ जेनेसिस एकाडेमी।
यहाँ कति विद्यार्थी हुनुहुन्छ?
यहाँ टोटल 400 जति छ।
तपाईँका सङ्घर्षका कथा, दुःखका कथाहरू, विगतहरू सबै धेरै दर्शकहरूलाई थाहा छ, विभिन्न मिडियाहरूमा पनि आइराखेको छ। हामी उजेलीको खुसीको यो क्षणहरूलाई देखाउन ऊ पढिराखेकी छन्, उनी आफ्नो लक्ष्य र उद्देश्यमा अगाडि बढिराखेकी छन् र उनलाई साथ सपोर्ट संस्थाले र विद्यालयले गरिराखेको छ भन्ने खुसी बाँड्नका निम्ति यहाँ आएका छौँ। तपाईँलाई अब अगाडि बढ्नका निम्ति अहिले कति सहज छ र के समस्या भइराखेको छ?
मलाई चाहिँ अगाडि बढ्नको लागि मलाई मेरो विद्यालयले, मेरो संस्थाले त मेरो लागि हेल्प गर्नुभएको छ, तर मेरो गाउँमा नि कतिजनाले दुःख पाइरहेको छ। हामी जस्तो बालिकाहरू स्कुलमा जान नाङ्गै खुट्टा एउटा स्वेटर लगाएर स्कुल जानु परिरहेको छ। स्कुल त पहिलाको भन्दा बनिसक्यो। मलाई मेरो संस्थाको मात्रै मायाले, मेरो के अरे स्कुलको मात्रै मायाले पुग्दैन, मलाई सबै नेपाली दाजुभाइहरूको साथ चाहिन्छ मेरो गाउँको लागि चाहिँ। यति हेल्प गर्न चाहन्छ भने चाहिँ मेरो थेल्मा लुइस जेनेसिस एकाडेमीमा के अरे सकिनु।
सम्पर्क गर्न सकिन्छ। आदरणीय दर्शक, उजेलीको सपना, भावना र इच्छा, उनले जे भोगिन् त्यो पीडालाई अब समाजबाट मुक्त, त्यो पीडालाई समाजबाट त्यो पीडा मुक्त गर्न उनी चाहन्छन् र उनका यो चाहनामा, उनका लक्ष्य र उद्देश्यमा अहिले संस्था र विद्यालय सारथी बनेर रहेको भए पनि उनलाई यो मात्रै साथले पुगेको छैन। उनले अपेक्षा गरेकी छिन् कि आगामी दिनमा यो सपोर्ट रहिरह्यो भने मलाई विद्यालय र संस्थाको मात्रै सहयोगले पुग्दैन, म सिङ्गो समाज नै बदल्न चाहन्छु। त्यसो भएको हुनाले सबैको सहयोगको खाँचो छ। उनले थोरै शब्दमा धेरै गहिरो कुरा भनेकी छन् र दर्शकहरूले यो कुरा हेर्नुहुनेछ र सहयोगी मनहरू र त्यस्ता भावना राख्ने व्यक्तित्वहरूले यो विद्यालय र यहाँको संस्थासँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई तपाईँले अमूल्य समय दिनुभयो, हामी तपाईँको पढाइलाई एकछिन भए पनि डिस्टर्ब गऱ्यौँ यहाँ, त्यसका लागि तपाईँलाई हामीलाई समय दिनुभएकोमा धन्यवाद छ। र जाँदा जाँदै तपाईँ अब यहाँ नाच्न त गीत बज्ने सम्भव छैन अहिले होइन, एउटा तपाईँको कला प्रतिभा होइन, जस्तो गायनमा पनि तपाईँ रुचि राख्नुहुन्छ, नृत्यमा पनि त्यति नै पोख्त हुनुहुन्छ भन्ने सुनेका छौँ, पढाइमा कस्तो छ त्यो पनि राम्रै छ भन्ने हामीले सुनेका छौँ होइन। एउटा गीत चाहिँ हाम्रा दर्शकहरूलाई दिदीबहिनी नै राखिदिनु, के छ पोइम भन्नुहुन्छ?
पोएम चाहिँ भन्छु पोएम।
हुन्छ।
अँध्यारोमा रमाउने जुनागिरी जस्तो,
उजेली धेरै राम्रो साहित्य क्षेत्रमा पनि राम्रो कलम चलाउँदै हुनुहुँदो रहेछ। यो सानै उमेरदेखि उहाँ गीत कवितामा सक्रिय हुनुहुन्छ र आगामी दिनमा उहाँ एउटा राम्रो लेखक र राम्रो साहित्यकार बन्न सक्ने सम्भावनाहरू पनि हामीले देखेका छौँ र उहाँले तपाईँहरूलाई कविता सुनाउन चाहनुभएको छ। उजेलीजी, एउटा कविता सुनाइदिनु त।
अँध्यारोमा रमाउने जुनागिरी जस्तो, मैले पनि अवसर पाएँ जीवनमा यस्तो। धन्यवाद।
यसरी नै लेख्दै हुनुहुन्छ। अरू कति लेख्नु भएको छ कविता?
अरू चाहिँ मैले लेख्नु चाहिँ धेरै लेखेको छ, तर पोएम अलिकति लामो लामो टाइपको।
त्यो कुनै छोटो थोरै याद छ पोएमको अर्को?
परी जस्तै भई उडु, यो जस्तै गोरी बनु, संसारभरि चिन है नेपालीकी छोरी भनी, पछि पछि होइन साथी सधैँभरि अघि बढ्नु, गुरुले भनेको मान्नु, सधैँभरि ज्ञानी चाहिँ रहनु, दिन दुखी गरिबहरूलाई सहयोग गरौँ, सधैँ खुसी भई बाँचिरहनु। धन्यवाद।
एकदमै राम्रो छ तपाईँको यो लेखन निरन्तर रहोस् हामी कामना गर्छौँ। र एउटा गीत प्रस्तुत गरिदिनु न तपाईँको आवाजमा हाम्रा दर्शकहरू भविष्य निर्माणमा सुनिश्चित छन् र त्यहाँ मेहनत गरिराखेका छन्। यो त भइहाल्यो, अतिरिक्त क्रियाकलापमा पनि उनी कतिको एक्टिभ छन् भन्ने कुरा पनि दर्शकहरूले जान्न चाहनु भएको छ क्या।
म चाहिँ हाम्रै क्लासबाट एउटा सिकेको गीत छ, त्यही गर्छु।
हुन्छ।
फेरिएको युग हो यो शान्ति चाहन्छु, फेरिएको युग हो यो शान्ति चाहन्छु। बोली होइन अब हामी काम चाहन्छौँ, बोली होइन अब हामी काम चाहन्छौँ।
धन्यवाद। उजेलीका लेखनहरू, कविता, गीतहरू सबै नै सन्देशमूलक छन्। मानिसले समाजमा जे भोगो आफूले त्यही प्रस्तुत गर्ने हो र आफूले जे पीडा भोगेको छ त्यो अर्काले भोग्नु नपरोस् भन्ने कामना हरेक मान्छेको रहन्छ र उजेलीको पनि त्यस्तै रहेको छ। म बहिनीलाई पनि एउटा गीत कविता के छ तपाईँसँग प्रस्तुत गर्दैछु।
म चाहिँ एउटा गीत गाउन चाहन्छु।
भेट भएको दिन नाचिने चाहिँ गर्दैछौ खै किन, नकर तुफान, माया लागेको होइन नभन,
नकर देऊ माना, माया लागेको होइन नभन, माया लागेको
माया लागेको होइन नभन।
लागेको होइन नभन।
धेरै राम्रो छ। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छौँ र अलिकति रमाइलो कुरा गरौँ है। दिदी बहिनी कतिको रिसाउनुहुन्छ तपाईँहरू?
टेन्टमा चाहिँ रिसाउँछ।
को बढी रिसाउँछ? ए उजेली बढी रिसाउँछ। किन? धेर धेर बुझ्ने भएर हो कि क्या हो?
मलाई चाहिँ कुनै हुन्छ नि, हामी चाहिँ कुरा गर्छु अब कुनै कुनै बेला एकअर्काको नराम्रो कुरा बोल्दा बोल्दै जिस्काउँदा जिस्काउँदै कुनै हुन्छ नि रिसाउने रिसाउने कुराहरू चाहिँ अनि रिसाउँछ, अनि फेरि एकछिनमै बोल्छ, एकछिनमै हाँस्छ।
बहिनीको के बानी मन पर्दैन?
मलाई बहिनीको रिसाउँदाखेरि चाहिँ छिटो छिटो फकाउँदैन, एकछिनपछि के अरे साथीहरूलाई भनेर सरी भन्नुहुन्छ।
सरी नभन्नुन्जेल ऊ फकिन्न। ए त्यो चाहिँ मन पर्दैन। अनि दिदीको बारेमा केही भन्नुहुन्छ?
मलाई चाहिँ दिदीको पानाहरू चाहिँ त्यति साह्रो मन चाहिँ पर्दैन, त्यस्तो मन नपर्ने केही पनि छैन, सबै मन पर्छ।
हो, झगडा गर्दा पनि मनपर्छ?
हजुर, मलाई चाहिँ अनि ऊ चाहिँ धेरै त्यो के हो भने रिसाउँछ कि मलाई फेरि रिसाएको मान्छे फकाउनै आउँदैन क्या, त्यसरी।
मान्छे रिसाइसकेपछि फकाउन आउँदैन?
मलाई फकाउन आउँदैन, रुखको मान्छे कसरी फकाउनु, त्यस्तो मलाई फकाउनै आउँदैन।
ए दिदीको मन नपर्ने केही छैन भने त झगडा चाहिँ किन हुन्छ त?
त्यतिकै दुवैजना के के कुरामा जिस्किरहनुहुन्छ क्या रमाइलो गर्नको लागि, अनि त्यसरी।
त्यसो भए त्यो त ठिक छ। तपाईँहरूको भविष्य उज्जवल रहोस्। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरो यो भिडियो हेर्ने सबै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति कसैले यो भिडियो लाइक गरेर आफू मैले अघि पनि भने मलाई हेल्प गर्न चाहन्छु भने प्लिज मलाई हेल्प गरिदिनु भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। धन्यवाद यहाँहरूलाई, धन्यवाद। हस्, यहाँहरूलाई स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
हजुर, म प्रमिला योन्जन, जेनेसिस एकाडेमीको प्रिन्सिपल।
प्रिन्सिपल। हजुरको?
मेरो रुसमाया तामाङ, जेनेसिस एकाडेमीको फाउन्डर।
जस्तो यो एकाडेमी र संस्था छ नि, यो रिलेटेड छ?
हजुर हजुर। छ, हाम्रो थेल्मा एन्ड लुइज भन्ने संस्था छ।
हजुर।
त्यसमा चाहिँ म आफै सचिव छ, मेरो दिदी हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, म्याम कोषाध्यक्ष हुनुहुन्छ। हामी चाहिँ लेडिज टिमको नै संस्था हो त्यो पनि फेरि।
वास्तवमा तपाईँहरूको संस्थाले धेरै दुःख पाएका गरिबदेखि पीडामा परेका बालबालिकाहरूको उद्धार गरेर यहाँ ल्याएर संरक्षण गर्ने, पढाउने र उनीहरूको भविष्यका लागि काम गर्ने काम गरिराख्नु भएको छ।
हजुर
त्यसै सिलसिलामा उजेली र उहाँको बहिनी पनि यहाँ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर हो।
अहिले उजेलीको पढाइको बारेमा तपाईँ अलिकति भनिदिनु न, कस्तो पढ्दैछन् र विगत र अहिलेमा के फरक छ उनी?
ए हजुर, हामीले संस्थाले धेरै नै गरेको छ। उजेली मात्रै नभएर हाम्रो संस्थाले चाहिँ भुइँचालोपछि भिक्टिम अरू बच्चाहरू पनि छ अहिले, जुन हामीले यहीँ स्कुलमा पनि पढाइरहेछौँ, उजेलीकै क्लास पनि छ होइन। सो उजेलीको पढाइको सिलसिला गर्दाखेरि फर्स्टमा ऊ आउँदाखेरि अलिक उसलाई गाह्रो थियो, किनभनेदेखि उसको त्यो पहिला ग्यापिङ 5 इयर्स जति उसको ग्याप भएर रहेछ पढाइ, त्यसले गरेको कारणले यहाँ आएर फेरि बोर्डिङमा त्यसमाथि राख्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। फर्स्टमा उसलाई ल्याएर हामीले क्लास 5मा एडमिट गऱ्यौँ र 1 इयर जति हेरेर उसलाई अलिक गाह्रो भएपछि फेरि 1 इयर फेरि रिपिट गऱ्यौँ 5मै।
हजुर।
त्यसपछि आएर चाहिँ अहिले रेगुलर पास गरेर ऊ क्लास 7मा पुगेको छ। जस उसले जति पनि अब प्रगति गरेको छ, उसमा आफूले क्यापेसिटीले भ्याएको अनुसारले त्यो अनुसारमा चाहिँ ऊ अहिले राम्रै भइरहेछ।
जस्तो उजेली जस्ता बच्चाहरू कति छन् यो विद्यालयमा अहिले?
धेरै नै छन्, धेरै छन्। केटीहरूमा हेर्ने उजेलीकै साथी छ जुन हाम्रो संस्थाले हेरिरहेको विमला भन्छ, उस पनि यो धादिङको तिप्लिङ भन्ने गाउँको हो।
हजुर हजुर।
उसको आमा र भाइ पनि भुइँचालोको फर्स्ट 12 गतेको भुइँचालोमा नै पुरेर बितेको र उसको पनि त्यो एकदमै उसलाई चाहिँ फेरि अरू ठाउँमा अर्काको घरमा काम गर्न लगेको र उसको त्यो पीडा देखेर उसलाई पनि हामीले रेस्क्यु गरेर चाहिँ अहिले ल्याएर यहाँ 7मा पढ्दैछ। अर्कै त्यस्तै 10-12 जना चाहिँ हाम्रो संस्थाले नै पढाएको छ र स्कुल आफैले पनि धेरै विद्यार्थीहरूलाई चाहिँ पढाइरहेको छ त्यसरी।
वास्तवमा विद्यार्थीहरूमा एउटा खालको यो पढाउने सङ्घ संस्था हेल्प गर्ने भन्ने कुरा एउटा कुरा त रह्यो, तर यो संस्था चाहिँ कसरी चलेको छ, यो संस्थामा पनि आबद्ध हुनुहुन्छ तपाईँ होइन, यो संस्था चाहिँ कसरी चलेको छ त?
हजुर,
यो
यो हाम्रो साथीभाइ, हामी आफै साथी साथी नै मिलेर खोलेको संस्था हो। यो भुइँचालोपछि नै हामीले पहिल्यैदेखि कुरा चाहिँ चलिरहेको, भुइँचालोपछि चाहिँ रेजिस्टर गरेको हो त्यो रिलिफको लागि नै। यो चाहिँ हाम्रो साथीहरू हुन्छ अस्ट्रेलियामा, हाम्रो जस पर्सनल रिलेसनसिपमा चिनेको साथीहरू र उहाँहरूले पनि नेपालमा चाहिँ के गर्ने कसो गर्ने हेल्प गर्ने कोसिस गरिरहनु भएको थियो र त्यसमा हामी पनि त्यही सेम लाइक माइन्डेड भएको कारणले चाहिँ हामी भेट्यौँ र भेटेपछि चाहिँ यो संस्था रेजिस्टर गऱ्यौँ र अहिले उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ र हामीहरू पनि त्यसमा यताउति आफ्नो पर्सनल एक्सेसमा फन्डिङहरू चाहिँ उठाइरहेको हुन्छ, फन्डहरू उठाइरहेको हुन्छ।
मैले संस्थाको भन्दा नि अब बढी अलिकति शिक्षा, यहाँको शिक्षाकै कुरामा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। जस्तो उजेली कस्तो खालको विद्यार्थी हो अहिले तपाईँहरूका विद्यार्थीहरूमध्ये ऊ कस्तो खालको विद्यार्थी हो?
उजेली चाहिँ अरूभन्दा फरक छ, किनभनेदेखि हाम्रो भएको विद्यार्थीहरूलाई कतिलाई दुःख भन्ने चिज थाहा छैन, किनभने आमा बाबुले सानैदेखि आफू दुःखमा भए पनि बच्चालाई धेरै चिज पुऱ्याइदिएको छ काठमाडौँमा, होइन? ऊ गाउँबाट दुःख भोगेर अनि एक किसिमको बालविवाहको भिक्टिम पनि ऊ आफै भएर यहाँ आएको कारणले उसलाई चाहिँ भिजन एकदम क्लियर छ कि लाइफमा म के बन्छु, के गर्छु र मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम उसलाई एकदम क्लियर छ।
वास्तवमा ऊ एकदमै संवेदनशील बच्चा हो भन्ने कुरा हामीले उसँग कुराकानी गर्दाखेरि पनि देख्छौँ, किनभने ऊ हिजोका पीडाहरू सम्झेर अहिले पनि ऊ चाहिँ भावुक हुने, रुने, आँखाबाट आँसु बगाइराख्ने त्यस्तो पनि देखिन्छ।
अभियसली हो, एकदमै एकदम सेन्सिटिभ छ। भावुक हुन्छ हुन्छ। जर
अब ऊ अरू बच्चाहरूभन्दा उसलाई फरक तरिकाले तपाईँहरूले चाहिँ के कसरी एडजस्ट गर्नुभएको छ यहाँ?
हामी यस्तो हो, उसलाई फर्स्टमा आउँदाखेरि उसलाई चाहिँ हामीले क्लासमा नै इन्भाइरोमेन्ट बनाइदियौँ। उसको डकुमेन्ट्री अलरेडी नै हामीले बच्चाहरूलाई देखाएर चाहिँ उजेली यस्तो यस्तो ब्याकग्राउन्डबाट आउँदैछ, यस्तो यस्तो व्यक्तित्व हो, सो तपाईँहरूले त्यो अनुसारले ट्रिट गर्नु भनेर स्कुलमा क्लासमा हामीले इन्भाइरोमेन्ट बनाइदियौँ।
हजुर हजुर,
त्यसपछि आएर हामी पर्सनली पनि उसलाई बोलाएर म्याम म बसेर चाहिँ हामीले टाइम टाइममा उसलाई काउन्सिलिङ गर्ने, उसलाई के सही के गलत के भयो के कसो भनेको उसलाई चाहिँ हामीले मोटिभेट गर्दै काउन्सिलिङ पनि गरिरहेको हुन्छ, जसले गर्दा उसलाई अहिले यहाँ एडजस्ट गर्न खासै गाह्रो भएको छ।
धन्यवाद यहाँलाई। अनि म हजुरसँग पनि कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो रुसमाया तामाङ।
रुसमाया तामाङ। संस्थामा के हुनुहुन्छ तपाईँ?
म अहिले चाहिँ जेनेसिस एकाडेमीको चाहिँ संस्थापक अनि थेल्मा एन्ड लुइसको चाहिँ कोषाध्यक्ष।
हजुर, कोषाध्यक्ष हुनुहुन्छ। जस्तो आगामी दिनमा अब कसरी अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ संस्थाको तर्फबाट?
संस्थाको तर्फबाट अहिले चाहिँ हामीले हुन त हामी एउटै टिममा छौँ अहिले, थेल्मा एन्ड लुइस अनि जेनेसिस एकाडेमी। हामीले चाहिँ अहिले अब सुरुवात हामीले चाहिँ अब उजेलीबाट सुरु गऱ्यौँ भनौँ न। अब त्योभन्दा अगाडि पनि अरू कामहरू गऱ्यौँ, तर पनि शैक्षिक क्षेत्रमा चाहिँ अहिले उजेलीबाट नै सुरु गरेको हो। र अब आगामी दिनहरूमा पनि हामीले चाहिँ अब उजेली जस्तै त अझै पनि अब थुप्रै बालिकाहरू, बालबालिकाहरू अझै पनि शिक्षाबाट वञ्चित भएका नानीहरूको लागि, नानी बाबुहरूको लागि चाहिँ हामी अझै सेवा पुर्याउन चाहन्छौँ। अनि त्यसको लागि चाहिँ हामीले एउटा कोसिस गरिराखेका छौँ। अब पछिका दिनहरूमा कसरी अझै पनि हामीले चाहिँ यसलाई थेल्मा एन्ड लुइस र जेनेसिस मिलेर अहिले चाहिँ हामीले चाहिँ एउटा जेनेसिस एजुकेसनल फाउन्डेसन भनेर हामीले चाहिँ दर्ता गरिसकेको छ। अनि अझै पनि हामीलाई अझै पनि उजेलीले मात्रै सपोर्ट गरेर अझै चित्त बुझेको छैन हामीलाई। हामी अझै पनि अरू नानीहरूलाई पनि सेवा पुर्याउन चाहन्छौँ, अझै पनि शिक्षा दीक्षा दिन चाहन्छौँ। त्यसको लागि चाहिँ हामी अलि अझै हामीले वर्कआउट हामीले अलि वर्क गर्दैछौँ कसरी।
धन्यवाद। जस्तो यो संस्था तपाईँहरूको जुन सामाजिक संस्था छ, धेरै रचनात्मक कामहरू पनि भएका छन् र यहाँ सबैको साथ सहयोगको जरुरी पनि देखिन्छ र यसमा तपाईँहरूको संस्थामा सहयोग गर्न चाहने या आबद्ध हुन चाहने मान्छेहरूले कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने अलिकति बताइदिनु त।
हजुर, यदि कोही दाजुभाइ दिदीबहिनीहरूलाई यदि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि यहाँ उहाँहरूले चाहिँ अब हामीलाई यहाँ जेनेसिस एकाडेमी, म रुसमाया तामाङ र थेल्मा एन्ड लुइस प्लस प्रमिला म्यामलाई चाहिँ सम्पर्क गर्नुभयो भने हुन्छ।
हजुर हजुर,
र हाम्रो विशेष गरिकन जेनेसिस एकाडेमीको हाम्रो फेसबुक पेज छ, त्यहाँ कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
यो अरू एकाडेमीभन्दा यसको फरक विशेषता के हो सिस्टर, अलिकति बताइदिनु।
जेनेसिस एकाडेमी चाहिँ अब हेर्नु पर्छ, तपाईँले हेर्नुभयो होला गेटदेखि नै लेडिजै लेडिज देख्न सकिन्छ।
म त्यही सोध्नु, मैले त्यो सोध्न खोजिरहेको थिएँ।
हजुर, हाम्रो हजुर देखिन्छ, तर हामी जेन्डर वाइज चाहिँ छैनौँ, हामी एकदम रेस्पेक्ट गर्छौँ सबै जेन्डरलाई इक्वली।
अलि महिला मैत्री देखिन्छ होइन? हजुर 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 हजुर
तर हामी चाहिँ अझ एउटा केटी मान्छे भएर पनि लाइफमा केही गर्न सक्छ है भन्ने कुरामा चाहिँ प्रुफ पनि गर्न चाहन्छौँ, किनभने केटी मान्छेमाथि हाम्रो समाजले धेरै क्वेसन्स पनि गर्छ नि त।
हो,
सो सक्छ कि सक्दैन, लिड गर्न सक्छ कि सक्दैन, अलिक हायर पोस्टमा चाहिँ केटी मान्छे जान सक्छ कि सक्दैन भन्ने क्वेसन्सहरू धेरै आउँछ।
होइन क्वेसन पनि हो, फेरि पीडा पनि छ होइन, दुइटै कुरा छ।
अभियसली छ, एकदमै पीडा छ, जानलाई पनि धेरै गाह्रो छ केटी मान्छेलाई चाहिँ, मान्छेले। त्यही कारणले हामीले चाहिँ त्यो अलिकति प्रुफ पनि भइरहेको छ। इभन हाम्रो संस्थामा पनि हामी लेडिजै लेडिज छौँ, माथि अध्यक्षदेखि सबै मेम्बर्सहरू चाहिँ लेडिज लेडिज छौँ।
त्यही भएर यति व्यवस्थित राम्रो भएको पनि होला, काम गर्न सक्नु भएको पनि होला कि।
सायदै होला, thank you so much, सायदै होला।
धन्यवाद।
त्यो चाहिँ हाम्रो अलिक फरक हो। र प्लस हामी अलिकति शिक्षामा एकदमै धेरै नै चासो राख्ने, किनभने त्यसमा चाहिँ केटी मान्छेको शिक्षालाई चाहिँ एकदम इम्पोर्टेन्ट नै छ भन्छु म, किन हाम्रो मोर देन 50% चाहिँ फिमेल छ, उहाँ आफै ब्याकवर्ड हुनुहुन्छ भनेदेखि देश कसरी विकास हुने त होइन? 50%भन्दा बढी पपुलेसन चाहिँ इलिटरेट छ भने देश त विकास हुँदैन। सो देश विकासको लागि पनि त शिक्षा त एकदम इम्पोर्टेन्ट छ। त्यसको लागि हामीले चाहिँ अलिक शिक्षालाई प्रायोरिटी दिएर केटी मान्छेलाई पनि केटालाई पनि गर्छौँ, नगर्ने होइन, म अघि नै भनिरहेको फेरि क्लियर गर्छु, हामी जेन्डर वाइज हामी छैनौँ, हामी केटाकेटीलाई गर्छौँ, तर छोरी मान्छे जो पढ्न चाहन्छ, अघि बढ्न चाहन्छ, उनीहरूलाई चाहिँ हामी फुल फेस सपोर्ट गर्ने चाहिँ हाम्रो चाहना हो एकदमै।
धन्यवाद छ। यहाँका चाहनाहरू यो अभियान निरन्तर रहोस्, तपाईँहरूलाई हरेक कदममा सफलता रहोस् र धेरै शुभचिन्तक र सहयोगी मनहरू तपाईँहरूसँग जोडिन सक्नुहोस्, हाम्रो शुभकामना छ। यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much, thank you.
हस् हस्।